दुर्गा प्रसाईले अघि सारेको डकुमेन्ट फेक हो भने त्यसको पनि एउटा निरूपण होला, सत्य हो भने कारबाही भोग्न, कारबाही सहन त्यो जो मान्छेमाथि आरोप लगाइएको छ उहाँ तयार हुनुपर्छ। त्यो तयार हुनुहुन्छ कि नै, त्यो कुराहरू पनि प्रश्नको रूपमा भोलि आउन सक्छन्। त्यसै कारण यो जनताहरू यसरी स्वतःस्फूर्त रूपमा आएको हो होइन। त्यसमा म पनि एउटा इँटा भएको रूपमा थपिएको हो।
अहिले यहाँ आज त समग्र भन्ने भने दुर्गा प्रसाईलाई सरकारले समात्यो, दुर्गा प्रसाईलाई रिहाई हुनुपर्छ भन्ने उहाँहरूको माग हो भनेको छ है।
होइन, दुर्गा प्रसाईको रिहाईको कुरै होइन।
के हो यो खासमा? दुर्गा प्रसाईको मुद्दा यहाँनिर
दुर्गा प्रसाई पक्राउ पर्नुभयो अस्ति मङ्गलबार। यो कार्यक्रम घोषणा भएको, तय भएको 2 महिना अगाडि 7 गते मङ्गलबार दुर्गा प्रसाई पक्राउ पर्छ अनि 7 गते हामी रिहाई गर्न जाउँ भनेर आह्वान गरिएको कार्यक्रम त यो होइन। अब अहिले संयोगले घटना त्यस्तो हुन गयो अनि दुर्गालाई रविको पक्राउको पछि रवि लामिछानेका समर्थकहरूले जस्तो सडक तताइरहनु भएको छ त्यही रूप यसलाई दिन खोजिरहेछ राज्यले। यो राज्यको कायरता हो, राज्य डराएको अनुभूति हुन्छ यसबाट होइन। यो जुन अभियान अन्तर्गत यो।